हुन्छ, फेरि पनि तपाईँहरू सबैको सामुन्ने वचन लिएर आउन पाउँदा म अत्यन्तै खुसी छु। अनि मलाई आशा छ तपाईँहरू सबैजना सन्चै सकुशलै हुनुहुन्छ। अनि आज हामीले जसरी मैले गएको हप्तामा भनेको थिएँ कि हामीले यो 10वटा श्रृङ्खलाहरूलाई, नयाँ श्रृङ्खला जो हाम्रो सोच अथवा मानसिकताको बारेमा हो, यो श्रृङ्खलालाई हामीले निरन्तरता दिनेछौँ। र जबसम्म हामीले अनलाइनमा सेवाहरू गर्नुपर्ने हुन्छ तबसम्म हामी यसलाई निरन्तरता दिनेछौँ र त्यसपछि चाहिँ म रेकर्ड गरेर पनि पठाउन सक्छु पछिल्लो उहरूमा। अर्थात् यो मैले तयार पारेका प्रवचनका नोटहरू अन्य अगुवाहरूलाई दिएर उहाँहरूले पनि वचनबाट बाँड्न सक्नुहुन्छ र यो श्रृङ्खलालाई निरन्तरता दिन सक्नुहुन्छ। अनि गएको हप्तामा हामीले एउटा मानसिकताको बारेमा हेर्दै थियौँ। विशेष गरेर यी उदाहरणहरू हामीले इजरायलीहरूको जीवनबाट लिएर पाठ सिक्न कोसिस गरिराखेका छौँ। इजरायलीहरू जब मरुभूमिमा थिए, मिश्र देशबाट बाहिर निस्केबाट नै उनीहरू एक प्रकारले मोशामा आश्रित थिए। जब कुनै कुराको अभाव हुन्थ्यो उनीहरू गनगनाइहाल्थे। अनि परमेश्वरले महान आश्चर्य कर्महरू गरेर इजरायलीहरूलाई मिश्र देशबाट बाहिर ल्याउनु भयो। अनि लाल समुद्र तारेर त्यहाँ पनि ठुलो आश्चर्यको कर्म गरेर इजरायलीहरूलाई विजयी तुल्याएर, मिश्रीहरूमाथि विजयी तुल्याएर त्यहाँबाट पार गरेर बाहिर ल्याउनु भयो। तर मिश्र देशलाई छोडेको एक महिना पनि नहुँदै बाइबलले हामीलाई बताउँदछ कि इजरायलीहरू परमेश्वर र मोशाको विरुद्धमा गनगनाउन थालेका छन्। खानेकुराको बारेमा गनगनाउँदैछन्, पिउने कुराको बारेमा गनगनाउँदैछन्। अझै लाल समुद्र तर्नुभन्दा पहिल्यै पनि उनीहरू गनगनाएका थिए। गएको हप्तामा हामीले केही कुराहरू हेर्दै थियौँ। मेरा प्रियहरू, यी मानिसहरूलाई परमेश्वरले मरुभूमिबाट प्रतिज्ञाको देशमा लाँदै हुनुहुन्थ्यो। हो, परमेश्वरले नै उनीहरूलाई मिश्रबाट देशबाट बाहिर ल्याउनु भयो र मरुभूमिको यात्रामा उहाँले ल्याउनु भएको थियो। तर मरुभूमिबाट, त्यो अवस्थाबाट बाहिर जाने अथवा त्यहाँबाट प्रतिज्ञाको देशतर्फ लाग्ने जाने चाहिँ उनीहरूको कर्तव्य थियो। उनीहरूले पनि त्यसमा केही गर्नु पर्दथ्यो। परमेश्वरले दिनुहुन्थ्यो, दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, तर यी मानिसहरूले पनि केही गर्नुपर्ने हुन्थ्यो। यिनीहरूको सोचमा सबै कुराहरू मोशाले गरिदिनुपर्छ भन्ने थियो। मोशाले हामीलाई यहाँ ल्याए, हामी यो मरुभूमिमा छौँ र मोशाले नै सबैले, अरू कसैले मेरो निम्ति गरिदिनुपर्छ। मेरा प्रियहरू, यो सोच इजरायलीहरूमा मात्र नभइकन हामी धेरै मानिसहरूमा हुने गर्छ। हामी कुनै कुरा चाहन्छौँ, हामी परिवर्तन पनि चाहन्छौँ, हामी आशिष पनि चाहन्छौँ, हामी प्रतिज्ञाको देशमा पुग्न, परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा हामी अनुभव गर्न पनि चाहन्छौँ, तर हामी आफ्नो जिम्मेवारी लिन चाहँदैनौँ। त्यो अरू कसैले गरिदियोस् र मैले मात्र अनुभव गर्न, आशिष अनुभव गर्न पाऊँ भन्ने हाम्रो सोच हुन्छ मेरा प्रियहरू। तर जबसम्म तपाईँ र मैले गर्नुपर्ने कर्तव्य हामीले निभाउँदैनौँ मेरा प्रियहरू, तबसम्म तपाईँ र म प्रतिज्ञाको देशमा हामी कहिल्यै पनि पुग्न सक्ने छैनौँ। तपाईँको र मेरो प्रतिज्ञाको देश, किनभने यदि अरू कसैले गरिदिन्छ भने तपाईँ र मेरो निम्ति मेरा प्रियहरू, उसले परमेश्वरको प्रतिज्ञाको अनुभव गर्न थाल्दछ, तपाईँ र मैले गर्दैनौँ।
मेरा प्रियहरू, तपाईँ र मैले हाम्रो जिम्मेवारीहरू लिनुपर्ने हुन्छ। अरू कसैले गरिदियोस् भनेर छोड्ने होइन कि मेरा प्रियहरू, म आफैले गर्नुपर्ने हुन्छ। तपाईँलाई याद छ, परमेश्वरले सुरुमा उत्पत्तिको 11 अध्यायको 31 पद हेरौँ त। उत्पत्तिको 11 अध्यायको 31 पदमा बाट म केही कुराहरू तपाईँसँग बाँड्न चाहन्छु। 11को 31 पदले हामीलाई के भन्छ भने, तेरहले आफ्ना छोरा अब्राहम र हारानको छोरो आफ्नो नाति लोत र अब्राहमकी पत्नी आफ्नी बुहारी सराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। तर तिनीहरू हारानमा पुगेपछि त्यहाँ नै बसोबास गरे। अनि यो पदले हामीलाई के देखाउँदछ भने परमेश्वरले सुरुमा तेरहलाई, अब्राहमको बाबालाई बोलाउनु भएको थियो। अब्राहमको बालाई कनान देशमा जानको लागि बोलाउनु भएको थियो। तर त्यो समयमा त्यो परिवारको मूल अब्राहम थिएनन्। त्यो परिवारको मुख्य व्यक्ति अब्राहम नभइकन अब्राहमका पिता तेरह थिए। अब्राहमको पितालाई परमेश्वरले कनान देशमा जानको निम्ति बोलाउनु भएको देखिन्छ। नत्र भने किन कनान देशमा जानको निम्ति यो परिवार हिँडेको छ? कल्दीहरूको देशलाई छोडेर उनीहरू कनान देशतर्फ जान थाले। तर हारानमा पुगेपछि के भयो? हारानमा पुगेर उनीहरू त्यहीँ सेटल गर्न थाले। उनीहरूको यात्रालाई उनीहरूले त्यहीँ स्थगित गरे। अनि बाइबलले अर्को पदले हामीलाई बताउँदछ, तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हारानमा मरे। अनि हारानमा मरिसकेपछि बाइबलले बताउँछ, जब तेरह मरे, अब्राहमका बाबा मरे, अनि बल्ल 12 अध्यायमा परमप्रभुले अब्राहमलाई भन्नुभयो भनेको छ। अब्राहमको पिता मरेपछि बल्ल अब्राहमलाई परमेश्वरको वचन अब्राहम कहाँ आयो र हामी परमेश्वरले दिनुभएको प्रतिज्ञा हामी देख्दछौँ, अब्राहमलाई दिनुभएको प्रतिज्ञा। र पछि गएर अब्राहमले के गर्यो त? आफ्नो परिवारलाई हारानबाट कनान देशतर्फ लगे। परमेश्वरले बोलाउनु तेरहलाई भएको थियो, तेरहको कर्तव्य थियो त्यहाँ जानु, तर तेरहले के गर्यो त? त्यहीँ तलै हारानमा नै सेटल भएका छन्। उनले आफ्नो कर्तव्य निभाउन चाहेन। सायद विभिन्न परिस्थितिहरू हुन सक्छन् मेरा प्रियहरू, विभिन्न कारणहरू थिए होलान्, विभिन्न समस्याहरू थिए होलान्। त्यो हरेकको जीवनमा जहिले पनि हुने गर्दछ मेरा प्रियहरू। परमेश्वरको प्रतिज्ञालाई हाम्रो जीवनमा पुरा गर्नको लागि परमेश्वरको आज्ञा पालन नगर्ने बहानाहरू प्रशस्तै हुँदछन् मेरा प्रियहरू। जब तपाईँ र मैले येशूलाई पछ्याउन थाल्दछौँ, सतावटहरू यति धेरै आउँदछन्, प्रशस्तै सतावटहरू हाम्रो जीवनमा आउँदछन् मेरा प्रियहरू। जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न थालेँ, मेरो बुवाले मलाई घरबाट निस्केर जा या तेरो धर्मलाई छोड भन्नुभएको थियो। उहाँ आफैले मलाई गलत्याएर निकाल्नु भएको थिएन, तर सधैँ उहाँले, त्यति बेला त म विश्वासी पनि भएको थिइनँ, एक दुई पटक म चर्चमा मात्र गएको थिएँ। मैले एउटा सपना देखेको थिएँ, त्यसपछि म एक दुई पटक चर्चमा मात्र गएको थिएँ। त्यसपछि उहाँले ठान्नुभएछ यो त क्रिस्तान बनेछ, चर्चमा गयो भन्ने थाहा पाउनु भएछ। त्यस पछाडि के भने यो नयाँ धर्मलाई छोड, के भने घर छोड भन्नुभएको थियो। त्यो नयाँ धर्म के हो भन्ने कुरा मलाई पत्तै थिएन, तर पछि गएर बल्ल थाहा भयो। अनि त्यस पछाडि मैले आफैले विलिङ साथ स्वेच्छाले के गरेँ त? घर छोडेर हिँडेँ। मेरा प्रियहरू, सतावटहरू प्रशस्त आउँदछ।
त्यति बेला पनि एउटा चुनौती थियो। मेरो बुवाले मलाई घरबाटै निक्लेर जाओस् भनेर भन्नुभएको थिएन। त्यो तर्साएपछि, त्यसरी धम्काएपछि त यसले यो धर्म छोडिदेला, यो येशूलाई छोडिदेला भनेर उहाँले के गर्नुभएको थियो त, मलाई धम्क्याउनु भएको थियो। हाम्रो जीवनमा मैले पनि धेरै मानिसहरू देखेको छु, त्यही भण्डारीमा, सैनिकमा, लेखनाथमा, पोखरामा, नेपालभरि हामीले सेवकाई गर्दा मैले धेरै मानिसहरू देखेको छु मेरा प्रियहरू, जसका बाबुआमाले, जसका आफन्तहरूले उनीहरूले गरेको विश्वासको कारण उनीहरूलाई थर्काउँदछन्, धम्की दिँदछन् र धेरै मानिसहरू आफ्नो विश्वासलाई त्यागेर छोडेर के गर्छन् त, फेरि पछाडि फर्कन्छ। दुःखको कुरा हो मेरा प्रियहरू, त्यही पुरानो जीवनतर्फ उनीहरू फेरि फर्केर जान्छ। त्यो मैले देखेको छु। हामीले धेरै मेहनत र परिश्रम गरेर उनीहरूलाई हुर्काउने कोसिस गर्यौँ, तर उनीहरू के गर्छन् त, फेरि पछाडि फर्केर आफ्नै पुरानो जीवनमा। तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न पनि के चाहिन्छ त, हिम्मत र आँट चाहिन्छ मेरा प्रियहरू। कमजोर हृदय भएको मान्छेले येशूलाई पछ्याउन सक्दैन। डरपोक मान्छेले येशूलाई पछ्याउन सक्दैन। आँटिलो हुनुपर्छ मेरा प्रियहरू, किनभने सारा संसार नै, तपाईँले चिनेको संसार नै तपाईँको विरुद्धमा खडा हुन सक्छ। तपाईँका मित्रहरू तपाईँका शत्रु हुन सक्छन्, तपाईँका आफ्नै परिवारले तपाईँलाई घृणा गर्न थाल्दछन् मेरा प्रियहरू। किन त येशूलाई तपाईँले विश्वास गरेको कारणले गर्दा। के तपाईँ परमेश्वरले तपाईँलाई दिनुभएको बोलावट अनुसार हिँड्नुभएको छ? के परमेश्वरको वचनप्रति उहाँका प्रतिज्ञाहरू र उहाँका वचनहरूलाई तपाईँले पालना गर्नुभएको छ? मेरा प्रियहरू, कति मानिसको, हामी विश्वासीहरूको जसरी इजरायलीहरूको जस्तो प्रकारको सोच थियो, हाम्रो सोच पनि कहिलेकाहीँ के हुन्छ त, त्यस्तै प्रकारको हुन्छ। हामीले सोच्ने गर्छौँ, अरू कसैले गरिदियोस् मेरो निम्ति, प्रार्थना पनि अरूले नै गरिदियोस्, बाइबल पनि अरूले नै पढिदियोस्, सङ्गति पनि अरू नै गइदिउन्। हामी के गर्छौँ त, बहाना गरेर बसिरहेको हुन्छ, सबै कुरा अरूले गरिदियो, मैले आशिष मात्रै पाऊँ प्रभु भन्छौँ। र त्यो प्रभु भनेर आशिष पाउनुको लागि पनि ल प्रार्थना गरिदिनुहोस् भनेर हामी के गर्छौँ त, हो अरूलाई प्रार्थना गर्न लगाउनु राम्रै कुरा हो मेरा प्रियहरू, तर तपाईँले जतिको प्रार्थना तपाईँको निम्ति अरू कसैले पनि गर्न सक्दैन। त्यसैले तपाईँले आफ्नो निम्ति, आफ्नो परिवारको निम्ति प्रार्थना गर्न थाल्नुहोस् मेरा प्रियहरू। अरू कसैले गरिदियोस् भने मेरा प्रियहरू के हुन्छ त, प्रार्थना पनि अरूले गरिदियोस्, वचनको खण्ड पनि अरूले नै खोजिदियोस्, बाइबलको पद कहाँ छ भनेर पत्ता लगाउनु पनि अरूले नै पत्ता लगाइदियोस्। किनभने तपाईँले बाइबल पढ्नुहुन्न भने के हुन्छ त, कहाँ पद छ भन्ने पनि थाहा हुन्न, कुन पुस्तक कतातिर छ भन्ने पनि थाहा हुन्न, हामी अन्यलमा परिरहेको हुन्छौँ। अनि त्यस पछाडि के भन्छौँ त, अनि अन्तमा त आशिष पनि अर्कैले पाओस् भन्नुपर्ने हुन्छ, किनभने आखिरीमा सबै कुरा उसले गरिदिएको छ भने के गर्ने, आशिष पनि उसले पाउनु पर्यो नि, होइन र? सबै कुरा अरूले गरिदियोस्। अनि हामी मध्ये कतिजनालाई सधैँ अरूले पछ्याइरहनु पर्ने हुन्छ। कुनै पनि काम गर्नको निम्ति अरूले भनिरहनु पर्ने, पछ्याइरहनु पर्ने, गराइरहनु पर्ने। यदि तपाईँ र म त्यस्तो छौँ भने मेरा प्रियहरू, तपाईँ र म सानो बच्चा जस्तै छौँ। किनभने बच्चाको निम्ति के हुन्छ त, सानो चाइल्डको निम्ति, एक बालकको निम्ति सबै कुरा अरूले गरिदिनुपर्छ, अरूले खुवाइदिनुपर्छ, अरूले खाना बनाइदिनुपर्छ, अरूले वस्त्र लगाइदिनुपर्छ, अरूले कपडा धोइदिनुपर्छ, सबै कुरा अरूले गरिदिनुपर्छ बच्चाहरूको निम्ति, किनभने उनीहरू अपरिपक्व छन्। मेरा प्रियहरू, हामी पनि हाम्रो विश्वासी जीवनमा सबै कुरा अरूले गरिदिनुपर्छ भन्ने सोच्दछौँ भने हामी अत्यन्तै अपरिपक्व मानिसहरू हौँ मेरा प्रियहरू। तपाईँको मेरो जीवनमा अरू कसैले पनि केही गर्नु पर्दैन मेरा प्रियहरू। कसैले केही गरिदिन्छ, हाम्रो लागि प्रार्थना गरिदिन्छ भने धन्यवाद होस्, धन्यवाद साथ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर तपाईँ र मैले गर्नुपर्ने हुन्छ, तपाईँ र म नै अग्रसर भएर प्रभुमा बढ्नुपर्ने हुन्छ मेरा प्रियहरू। बाइबलले हामीलाई बताउँदछ, हितोपदेशको पुस्तकमा हामी पढ्दछौँ कि हितोपदेश 6 अध्यायको 6 पदबाट 11 पदसम्म त्यहाँ पढ्नुभयो भने त्यो लामो खण्डलाई म पढ्न चाहन्न। त्यहाँ चाहिँ कमिलाहरूको बारेमा लेखिएको छ। कमिलाको के हुँदैन त? तिनीहरूको कुनै सुपरभाइजर हुँदैन, तिनीहरूलाई हेर्ने र चाहिँ कजाउने कोही मान्छे हुँदैन, तर पनि के गर्छन् त? कमिलाहरूले मेहनत गर्दछन् भनेर लेखेको छ, परिश्रम गर्दछन्। अरू कसैले उनीहरूलाई हेरिराख्दैन, यो गर त्यो गर भनेर गराइरहनु पर्दैन, तर पनि उनीहरू निरन्तर, उनीहरूलाई थाहा छ उनीहरूले के गर्नुपर्छ। मेरा प्रियहरू, परिपक्व मानिसलाई थाहा हुन्छ। परिपक्व मानिस को हो त? जिम्मेवार मान्छे को हो त? जिम्मेवार मान्छे उत्तरदायी र जवाफदेही हुन्छ मेरा प्रिय। उत्तरदायी, जसलाई अङ्ग्रेजीमा एकाउन्टेबल भनिन्छ, र जवाफदेही हुन्छ, आन्सरेबल हुन्छ। परिपक्व मानिस उत्तरदायी हुन्छ मेरा प्रियहरू, अरूप्रति उत्तरदायी हुन्छ र ऊ जवाफदेही हुन्छ। कसैले कुनै प्रश्न सोधे भने कुनै कुरोको बारेमा ऊ अफेन्डेड हुँदैन, उसलाई चाहिँ नाराज भएर हो मलाई प्रश्न गर्ने के हिम्मत हो भनेर उसले चाहिँ त्यसरी ऊ गर्दैन। तर ऊ के हुन्छ त? अरूप्रति उत्तरदायी हुन्छ, अरूप्रति जवाफदेही हुन्छ। मेरा प्रियहरू, परिपक्व मानिसलाई अरू कसैले लखटिरहनु पर्दैन मेरा प्रियहरू, उसले आफैले आफैलाई के गर्छ त? अगाडि बढाइरहन्छ। अरू कसैले भनिरहनु पर्दैन सबै कुराहरू, तिनीहरूले आफ्नो जिम्मेवारी आफै लिन्छन् मेरा प्रियहरू। इजरायलीहरूको समस्या के थियो भने, मोशा तपाईँले मेरो निम्ति गरिदिनुहोस्, तपाईँले मलाई ल्याउनु भयो यहाँ, अब तपाईँले गरिदिनु पर्यो। हामी विश्वासीहरू पनि कहिलेकाहीँ के सोच्ने गर्दछौँ भने, पास्टर तपाईँले चाहिँ नि हामीलाई चर्चमा ल्याउनु भयो, अगुवाहरू तपाईँहरूले चाहिँ नि मलाई ल्याउनु भयो यहाँ चर्चमा, हामी विश्वासी बन्यौँ, अब सबै तपाईँकै जिम्मेवारी ल। यतिसम्म कि प्रार्थना पनि गर्दैन। कैयौँ विश्वासीहरू चर्चमा गएको दसौँ वर्ष भयो होला, पाँचौँ वर्ष भयो, 2 2 3 वर्ष 4 वर्ष भयो, तर राम्ररी प्रार्थना गर्न पनि जानेका हुँदैनन्, किनभने प्रार्थना गर्दैनन् उनीहरूले व्यक्तिगत रूपमा, अनि बाइबल पनि पढ्ने गर्दैनन्। कहिलेकाहीँ हामीले एकपटक म विश्वासीको घरमा गएको थिएँ धेरै वर्ष अगाडि, प्रार्थना गर्नको निम्ति, सङ्गति गर्नको निम्ति घरमा गएको थिएँ। अनि त्यसपछि ल बाइबल निकाल्नुहोस् हामी सङ्गति गरौँ भनेर जवानहरूले बाहिर भजनहरू गाउन थाले, गिटार बजाएर, मादल बजाएर, खैँचडी बजाएर, अनि बाइबल निकाल्नुहोस् है अब हामी बाइबल पढ्नुपर्छ भनेको त, अनि भित्र जानु भएर के गर्नुभयो त? बाइबलहरू नयाँ नयाँ बाइबलहरू निकाल्नु भयो 4-5 वटा। अनि त्यस पछाडि ओहो तपाईँहरूको त प्रशस्तै बाइबल रहेछन्, खुसी लाग्यो धेरै, सबैको निम्ति एउटा एउटा बाइबल रहेछ भने मैले। अनि त्यस पछाडि त्यहाँको घरबेटी विश्वासी दिदीले भन्नुभयो, त्यही त नि पास्टर बा, हामी त यी सबै बाइबललाई चाहिँ नि यताउता केहीले चाहिँ नि केही नगरोस्, दुसराले चाहिँ नि केही नगरोस् भनेर सबैलाई सिरानी मुनि राख्छौँ, हामीले सिरानी हालेर सुत्छौँ। मेरा प्रिय, बाइबलले त्यसरी काम गर्दैन। तपाईँ र म अन्धविश्वासबाट पनि बाहिर आउनुपर्छ मेरा प्रियहरू। बाइबलले सिरानी हालेर काम गर्दैन, यो त कागत हो मेरा प्रियहरू, रुखबाट निस्केको पेपर, यहाँको शब्दले हो काम गर्ने त। प्रतिज्ञा त शब्दहरूमा छ मेरा प्रिय। यो बाइबललाई त्यत्तिकै अँगाली हालेर सुत्दैमा, बाइबललाई सिरानी हालेर सुत्दैमा मेरा प्रियहरू, यो बाइबलले त बाइबलमा लेखिएका वचनहरू, आशिषहरू तपाईँको जीवनमा त्यत्तिकै रूपान्तरण हुँदैनन् मेरा प्रियहरू। तपाईँ र मैले के गर्नुपर्ने हुन्छ त? यिनलाई पढेर लिनुपर्ने हुन्छ। त्यसैले अनि यहोशूको पुस्तकमा जानुहोस् त, यहोशूको पुस्तक 1 अध्याय, यहोशूको पुस्तक यहोशू चाहिँ व्यवस्थाको पुस्तक पछाडि है। यहोशूको पुस्तक 1 अध्यायको 2 पदमा हेर्नुहोस् त के भनेको छ। मेरो दास मोशा मर्यो, यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। यिनीहरू मरुभूमिमा बसेको कति भइसकेको थियो? 40 वर्षभन्दा ज्यादा भइसकेको थियो मेरा प्रिय। मिश्र देशबाट बाहिर आएको 1.5 वर्षमा, करिब करिब 1.5 वर्षमा उनीहरूले कनान देशमा भेद बुझ्नको निम्ति गुप्तचरहरू पठाएका थिए। त्यो समयमा के जम्मा करिब करिब 1.5 वर्ष मात्र बितेको थियो। तर त्यस पछाडि के भयो? उनीहरूको अविश्वासको कारण उनीहरूले परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्न अस्वीकार गरेको कारण उनीहरूले परमेश्वरको प्रतिज्ञालाई आफ्नो जीवनमा लागू गर्न, किनभने उनीहरूले लिनु पर्थ्यो। कनान देश त्यहाँ थियो, परमेश्वरले दिन्छु भनेर भन्नुभएको थियो। तर ती 12 जना गुप्तचर मध्ये 10 जनाले के भने त, हामीले लिन सक्दैनौँ, हामी त उनीहरूको तुलनामा फट्याङ्ग्रा जस्ता छौँ, देश त राम्रो छ, सबै ठिक छ, तर हामी फट्याङ्ग्रा जस्ता देखिन्छौँ, सक्दैनौँ, सक्दैनौँ। दुईजना यहोशू र कालेबले त राम्रै कुरा ल्याएका थिए, हामीले सक्छौँ, हो सबै कुरा ठिक छ, तर यिनीहरू बलिया होला नि, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भने हामीले त्यो गर्न सक्छौँ भनेर उनीहरूलाई उत्साह दिँदै थिए। तर के भयो त, मान्छेले 10 जनाको कुरा सुने। तपाईँ र मेरो विचार कहिलेकाहीँ सोच के हुन्छ भने हामी नकारात्मक कुरा सकारात्मक कुरा भन्दा ज्यादा सुन्ने गर्दछौँ। हामी मध्ये कतिजनाको बानी नकारात्मक कुरालाई खेलाइरहने बानी हुन्छ, हैन? बिरालोले मुसा खेलाउँदा जस्तै खेलाउँछौँ हामी त्यसलाई। खेलाएको खेलाइ, खेलाएको खेलाइ, खेलाएको खेलाइ, यता गयो उता गयो पछाडि गयो, कुरा काट्यो, त्यो भाइ त यस्तो छ, त्यो त बहिनी त यति छ भनेर कुरा काटिहाल्छ। मेरा प्रियहरू, त्यो मान्छेले ख्याल गर्नुहोस्, तपाईँसँग कसले कुरा काट्छ त्यो तपाईँलाई नै थाहा छ। त्यो मानिसले तपाईँको पछि, किनभने त्यो रोग हो, अर्काको नकारात्मक कुरा गर्ने रोग हो मेरा प्रियहरू। त्यो मानिस, त्यो सधैँ अर्काको निन्दनीय कुरा गर्ने व्यक्तिले तपाईँको पनि पछाडि गएर उसले के गर्छ त, तपाईँको विरुद्धमा पनि निन्दनीय कुरा अरू कसैसँग गरिदिन्छ। ख्याल गर्नुहोस्, यी मानिसहरूले परमेश्वरको प्रतिज्ञा अनुसार कनान देशमा प्रवेश गर्न डराएर, इन्कार गरेर, उल्टै मोशा र परमेश्वरको विरुद्धमा गनगनाएर बसेको कारण उनीहरूले के गर्नु पर्यो त, 40 वर्षसम्म मरुभूमिमा त्यत्तिकै डुलेर हिँड्नु पर्यो। मेरा प्रियहरू, परमेश्वरले तपाईँ र मलाई मरुभूमिबाट भएर लैजानुहुन्छ। कहिलेकाहीँ हामीलाई परमेश्वरले सिकाउन चाहनुहुन्छ मेरा प्रियहरू त्यहाँबाट, तर त्यहाँबाट बाहिर आउने जब प्रतिज्ञा परमेश्वरले दिनुहुन्छ नि, त्यो प्रतिज्ञालाई पक्रेर त्यहाँबाट बाहिर आउने कर्तव्य तपाईँको र मेरो हुन्छ मेरा प्रियहरू। के तपाईँ र मैले त्यो गर्न तयार छौँ या हामी जतिन्जेलसम्म हामी गनगनाइरहन्छौँ मेरा प्रियहरू, जतिन्जेलसम्म हामी परमेश्वरको आज्ञाप्रति आज्ञाकारी हुन इन्कार गर्दछौँ, तबसम्म जबसम्म अर्को शब्दमा हामी उठेर, जसरी यहोशूलाई भन्नुभयो, धेरै भइसक्यो तिमीहरू अब यहाँ बसेको, उठ र जाऊ अब कनान देशलाई आफ्नो बनाऊ। मेरा प्रियहरू, तपाईँ र मलाई पनि परमेश्वरले प्रतिज्ञा दिनुभएको छ। तपाईँको कनान देश परमेश्वरले तपाईँलाई दिनुभएको प्रतिज्ञा हो मेरा प्रिय। कहिलेकाहीँ हामीले के गर्ने गर्छौँ, यी इजरायलीहरूले के गर्यो भने उनीहरूले आफ्नै कुरा मात्रै गरेर हिँडिरहे 40 वर्षसम्म, परमेश्वरको कुरा होइन, आफूलाई जे मन लाग्यो त्यही गरेर बसे उनीहरू। अन्तमा के भयो त, त्यो पुस्ताले कनान देशमा प्रवेश गर्न पाएन। मेरा प्रियहरू, तपाईँ र मलाई हाम्रो योजनामा परमेश्वरको आशिष माग्नको निम्ति हामीलाई बोलावट भएको होइन। ख्याल गर्नुहोस्, परमेश्वरसँग तपाईँको जीवनको निम्ति विशेष योजना छ मेरा प्रियहरू। परमेश्वरले त्यो योजना तपाईँको जीवनमा लागू गर्न चाहनुहुन्छ। तर हामी के गर्छौँ त? हामी कहिलेकाहीँ परमेश्वरभन्दा पनि बाठो हुन्छौँ। हामीले सोच्ने गर्छौँ, म त साह्रै चलाक छु, म त साह्रै बाठो छु, त्यसो भएर के गर्ने त, मैले मेरो योजना छ, ओहो यही योजनामा आशिष दिनुहोस् प्रभु, म यो गर्न चाहन्छु, यसैमा आशिष दिनुहोस्। मेरा प्रियहरू, हामीले योजना बनाएर परमेश्वरको आशिष माग्ने होइन मेरा प्रियहरू। परमेश्वरलाई हाम्रो योजना अनुसार हिँडाउन खोज्ने होइन, तर तपाईँ र म विश्वासीहरूको निम्ति परमेश्वरले हरेकको निम्ति छुट्टै योजना राख्नु भएको छ। त्यो योजना अनुसार हामी चल्नुपर्ने हुन्छ। हाम्रो प्रार्थना चाहिँ प्रभु मेरो यो योजना आशिष दिनुहोस् होइन कि प्रभु तपाईँको योजना के छ मेरो जीवनको निम्ति, मलाई त्यो योजना देखाउनुहोस् र मलाई त्यस अनुसार चलाउनुहोस् प्रभु, तपाईँले भने अनुसार म चल्न। मेरा प्रियहरू, यो संसारको जीवन यो त दुई दिने जीवन हो। हामीलाई थाहा छैन हाम्रो कहिले अन्त हुन्छ। भर्खरै म बोलिराखेको छु, अब 5 मिनटपछि मेरो के हुन्छ म जान्दिनँ मेरा प्रियहरू। हरेक पटक जब म घरबाट बाहिर गाडी लिएर बाहिर निस्कन्छु अनि मेरो मनमा त्यही सोच आउँदछ, यदि आज म मरेँ भने के होला? मेरा प्रियहरू, तपाईँको र मेरो मृत्यु जहिले पनि आउन सक्दछ, ख्याल गर्नुहोस्, जहिले पनि आउन सक्दछ। तर त्यस पछाडि परमेश्वरको योजना तपाईँको र मेरो जीवनमा लागू गर्ने मौका हामीलाई कहिले पनि हुँदैन। सकियो। यसै पृथ्वीमा छँदा परमेश्वरले तपाईँ र मलाई एक उद्देश्य राखेर पठाउनु भएको छ मेरा प्रियहरू। छोटो जीवन छ, मलाई थाहा छैन 1 वर्ष बाँकी छ या 40 वर्ष बाँकी छ, हैन? 40 वर्ष भयो भने 90 वर्ष बाँच्छु अर्थात् हामीलाई थाहा छैन मेरा प्रियहरू कतिन्जेल हामी यो संसारमा जीवित रहन्छ। 10 वर्ष बाँकी हुन पनि सक्छ, 20 वर्ष बाँकी हुन पनि सक्छ, अर्को 50 वर्ष मेरो जीवनमा बाँकी हुन पनि सक्छ। त्यो सबै प्रभुको हातमा हुने कुरा हो मेरा प्रियहरू। तर के तपाईँ र मैले यो छोटो जीवनमा, बाँकी रहेको यो छोटो जीवनमा हाम्रै आफ्नै योजनाहरू मात्र बनाएर सबै कुरा म यो गर्छु त्यो गर्छु भनेर बसिरहेका छौँ, या हामीले प्रभुलाई भनेका छौँ, प्रभु अब म तपाईँको योजना अनुसार चल्न चाहन्छु, मलाई देखाउनुहोस् प्रभु, तपाईँको योजना देखाउनुहोस्, म त्यो अनुसार चल्न चाहन्छु भनेर हामी त्यस अनुसार चल्न थालेका छौँ। अनि कहिलेकाहीँ हामी चाहिँ सबै कुराको लागि, कुनै पनि काम गर्नको लागि के गर्छौँ त? यो उपदेशकको पुस्तक 11 अध्यायको 4 पदले हामीलाई के बताउँछ भने, उपदेशकको पुस्तक म पढ्छु है, यो चाख लाग्दो छ, त्यसैले हामी सबैको निम्ति पढ्न चाहन्छु अनि आज म यसलाई अन्त गर्नेछु। अनि उपदेशकको 11 अध्याय, उपदेशक चाहिँ यता हितोपदेशक भन्दा पछाडि, श्रेष्ठ गीत भन्दा अगाडि, 11 को 4 पदले हामीलाई यसरी भन्छ, बतासको विचार गर्नेले कहिल्यै छर्दैन। हेर्नुहोस् है, बादलमा नजर राख्नेले कहिल्यै कटनी गर्दैन। मेरो प्रियहरू, बतासको विचार गर्ने, तपाईँले चाहिँ बतास आउँछ र उडाइदिन्छ भनेर विचार गरेर बस्नुभयो, डराएर बस्नुभयो भने तपाईँले किसानले कहिले पनि छर्दै छर्दैन। आज मैले बिउ छरेँ, बतासले सर्लक्कै लगिदिन्छ भन्ने किसानले के गर्छ त? बिउ कहिले छर्छ? छर्दै छर्दैन, कुरेर बस्छ उसले। सबै कुरा मिल्दछ जब तब मात्र गर्छु भनेर बस्छ। त मेरा प्रियहरू, सबै कुरा पर्फेक्ट कहिल्यै पनि हुँदैन, ख्याल गर्नुहोस्। सबै कुरा पुगेको र सबै कुरा पूर्ण कहिल्यै पनि हुँदैन। हामी कहिलेकाहीँ के गर्छौँ भने पूर्ण समयको प्रतीक्षा गरिरहेका हुन्छौँ। जब मसँग यति धेरै कुराहरू हुन्छ, जब मसँग सम्पूर्ण परिस्थिति एकदमै पूर्ण हुन्छ, सबै कुराहरू मिलेको हुन्छ, ठ्याक्क मिल्छ तब मात्र त्यो गर्छु भनेर हामीले कुरेर बस्यौँ भने मेरा प्रियहरू, तपाईँ र मैले त्यो काम कहिल्यै पनि गर्न सक्दैनौँ। तपाईँ र मलाई जब परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ अनि जब अवसर दिनुहुन्छ, तपाईँ र मैले के गर्नुपर्ने हुन्छ त? आफ्नो कदम उठाएर, विश्वास साथ कदम उठाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ मेरा प्रिय। यूहन्नाको 5 अध्यायमा एउटा मानिसको बारेमा लेखी कथा छ, घटना। यो बेथेस्दा भन्ने ठाउँमा त्यहाँ एउटा मानिस छ जो 38 वर्षसम्म अपाङ्ग थियो, ऊ हिँड्न सक्दैन थियो र कसैले आएर उसलाई त्यहाँ राखिदिनु पर्थ्यो र उसले सोच्दथ्यो कि कसैले उसलाई त्यहाँबाट बाहिर निस्कनको लागि कसैले उसलाई सहायता गरिदिनु पर्दथ्यो। मेरा प्रियहरू, तपाईँ र म पनि के हुन्छौँ त कहिलेकाहीँ त्यसरी नै कुरेर बस्छौँ। कसैले आएर सहायता गरिदियोस् भनेर कुरेर बस्छौँ, त्यो सहायता गर्ने मान्छे कहिले पनि नआउनु पनि सक्छ मेरा प्रियहरू। के तपाईँ र मैले आफैले आफूलाई सहायता गर्न हिम्मत गर्दछौँ? परमेश्वरको वचनमा विश्वास गरेर, विश्वास उहाँको प्रतिज्ञालाई विश्वास गरेर, त्यो पालना गरेर अगाडि बढ्न के हामी तयार छौँ मेरा प्रियहरू? के हामी अरूले गरिदियोस् भनेर कुरेर बसिरहन्छौँ? मेरा प्रियहरू, कसैले पनि तपाईँको निम्ति अरू कसैले गरेको कुरो तपाईँको निम्ति हुँदैन मेरा प्रियहरू, त्यो त भिख मात्र हुन्छ। तर तपाईँ र मेरो निम्ति, तपाईँ र हामीले आफैले, मैले नै व्यक्तिगत रूपमा परमेश्वरको वचन विश्वास गरेर, वचनमाथि विश्वास गरेर, उहाँका प्रतिज्ञालाई पक्रेर मैले आफ्नो बनाउनु पर्ने हुन्छ। अनि अन्तमा परमेश्वरले तपाईँको जीवनको निम्ति मेरा प्रियहरू एक उदेकको योजना राख्नुभएको छ। त्यो विशेष योजना जसरी इजरायलीहरूको जीवनमा उहाँले राख्नुभएको थियो, उहाँले कनान देश, दुध र मह बहने देश प्रतिज्ञा गर्नुभएको थियो मेरा प्रियहरू। तर पनि ती इजरायलीहरू त्यो पुरानो पुस्ताले परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्न नसकेको कारणले गर्दा, नचाहेको कारणले गर्दा उनीहरूले त्यसलाई प्राप्त गर्न सकेन। परमेश्वरसँग तपाईँको निम्ति, मेरो निम्ति पनि महान योजनाहरू हुन सक्छन् मेरा प्रियहरू। तर यदि हामीले केही पनि गरेनौँ भने, यदि हामीले त्यसलाई आफ्नो बनाउनको लागि विश्वास साथ, हिम्मत साथ हामीले त्यसलाई आफ्नो बनाएनौँ भने मेरा प्रियहरू, त्यो त्यत्तिकै जान्छ। तपाईँको र मेरो निम्ति त्यो योजना के हुन्छ, त्यो व्यर्थै जान्छ मेरा प्रियहरू। इजरायलको पुरानो पुस्ता मरुभूमिमै मरेर गए। मरुभूमिको अभावमा कनान देश, प्रतिज्ञाको देश, दुध र मह बहने देशलाई टाढाबाट हेरेर कथा सुनेर मात्रै बसे, तर उनीहरूले कहिले अनुभव गर्नै पाएन, किनभने परमेश्वरको प्रतिज्ञालाई उनीहरूले पक्रेर त्यसलाई पालना गर्नै सकेन। त्यो आँट उनीहरूमा थिएन मेरा प्रिय। के तपाईँ र ममा छ? परमेश्वरले तपाईँको जीवनको निम्ति योजना राख्नुभएको छ मेरा प्रियहरू। हाम्रो यो जीवनको अन्त कहिले हुन्छ हामी जान्दैनौँ। यो छोटो जीवनमा परमेश्वरले दिनुभएको यो सुन्दर अवसरमा मेरा प्रियहरू, आउनुहोस् हामी त्यो परमेश्वरको योजना अनुसार चलौँ। आजैबाट प्रार्थना गर्न थाल्नुहोस् प्रभुसँग, प्रभु तपाईँले अब मैले के गरेको चाहनुहुन्छ मलाई देखाउनुहोस् प्रभु, म तपाईँको योजना अनुसार चल्न चाहन्छु, मेरो होइन, अब तपाईँको योजना अनुसार म चल्न चाहन्छु। अनि उहाँका प्रतिज्ञाहरूलाई पालना गर्न थाल्नुहोस्। यो परमेश्वरको योजना भनेको भावनामा बहने कुरा पनि होइन। कहिलेकाहीँ के हुन्छ भने कति मानिसहरूले त्यत्तिकै उ गरेर चाहिँ आँखा चिम्लेर एकछिन प्रार्थना गरे जस्तो गर्यो, त्यसो भए प्रभुले मलाई यो देखाउनु भएको छ, त्यो देखाउनु भएको छ भनेर बोल्दै अनि त्यस पछाडि त्यो भावनात्मक त्यत्तिकै उत्तेजनामा उ गर्ने। मेरा प्रियहरू, ख्याल गर्नुहोस्, परमेश्वरको हरेक योजना यो पवित्र शास्त्र अनुसार के हुन्छ त? मिल्दछ। परमेश्वरले यसैबाट हामीलाई गाइड गर्नुहुन्छ। हो, परमेश्वरले मानिसहरूसँगबाट द्वारा पनि हामीसँग बोल्नुहुन्छ, तर यो शास्त्रबाट उहाँले हामीसँग बोल्नुहुन्छ। र आउनुहोस् हामी आजैबाट प्रार्थना गर्न थालौँ। प्रभु, तपाईँको इच्छा के छ मेरो जीवनमा? तपाईँको योजना, त्यो सुन्दर योजना के हो प्रभु? म त्यो योजना अनुसार चल्न चाहन्छु। मेरो घमण्ड अनुसार होइन, मेरो आफ्नै ताल अनुसार होइन, मेरो आफ्नै प्रकारको योजना अनुसार, मेरो आफ्नो बुद्धिबाट बनाइएका तरिकाहरू र योजना अनुसार होइन प्रभु, तर म तपाईँको बुद्धिद्वारा बनाइएका योजना अनुसार चल्न चाहन्छु। परमेश्वरले हामीलाई वचन पढाइमा प्रशस्त आशिष दिनुभएको होस्। चाहनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ समयको लागि। अनि हामी प्रार्थना गर्दछौँ प्रभु, हामी प्रभु अरू कसैले गरिदियोस् मेरो निम्ति भनेर बस्न चाहन्न। त्यही सोचको कारणले गर्दा इजरायलीहरू मरुभूमिमा 40 वर्षसम्म त्यसै बहकिएर बसे र उनीहरूले परमेश्वरले प्रतिज्ञा गर्नुभएको दुध र मह बहने देशलाई कहिल्यै अनुभव गर्न पाएन। मेरा प्रियहरू, प्रभु, हाम्रो प्रभु, हामी तपाईँसँग बिन्ती गर्दछौँ कि हामी तपाईँको प्रतिज्ञालाई अनुभव गर्न चाहन्छौँ। तपाईँले हाम्रा निम्ति राख्नुभएको सुन्दर योजनालाई प्रभु हामी अनुभव गर्न चाहन्छौँ। धन्यवाद हुन्छ येशू प्रभुको नाम, आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह अनि पवित्र आत्माको सङ्गति हामी सबै विश्वासीहरूको साथमा आज अनि सदा सर्वदा होइरहोस्।